हेलो हेलो हेलो। चारपाला दरबारमा त्यो मन्दिरमा तल्लो जात भनेर प्रवेश गर्न दिन्थेनन् है। त्यो दरबारमा एउटा दमाई बाजा बजाउने दमाई भनेर भन्छ नि यो समाजमा, तिनैको छोरी यति ठुलो तालचा लाउँदाखेरि पनि आफै फ्याट्ट खोलेर भित्र पस्नुभयो। भनेपछि भगवान सबैको साथमा आउनुहुन्छ। त्यही भएर हामीले कुनै जात कुनै भात भनेर कसैलाई घृणा नगरौँ। मानिस कर्मले गर्ने हो, धर्मले गर्ने हो। तपाईँले आफ्नो सन्तान बचाउनको लागि तपाईँले भोग दिनुहुन्छ जस्तै जनावरको, त्यो भोग दिँदाखेरि तपाईँले अलिकति पनि दया लाग्दैन के? हेलो। त्यही भएर कसैले पनि कसैलाई अहम त नगर्नु होला। हामीले यहाँ कर्म गर्छौँ, अलि पर गएर मानिसले मानिसलाई नै घृणा गर्छौँ भने तपाईँले शक्तिको फुल वर्षाउनु भएको, अरूलाई दिनुभएको। त्यही भएर हाम्रो समाजमा निन्दा छ, चर्चा छ, अर्कोको रिस छ, डाहा छ, यो कहिले पनि नगर्नु होला। किनकि आज मैले तपाईँको सामु डाहा गर्थेँ भने, रिस गर्थेँ भने, घृणा गर्थेँ भने, यो जात र ऊ जात भनेर अहमता गर्थेँ भने आज धरती आमा भनेर यति छिटै अगाडि बढ्ने थिएन, हो कि होइन? सानो आवाज आयो गुरु। हेलो हेलो। त्यही भएर सबैले सम्मान गरौँला। अबदेखिबाट हामी एक एक भएर सबैले कर्म गर्नुपर्छ। जसले माछा मासु खान्छ, जसले अहमता गर्छ, जसले घृणा गर्छ, प्रकृतिको नियम हो। हाम्रो हातमा त केवल मृत्यु पनि छैन, जन्म पनि छैन, खाना पनि यही जगत जननी आमाले दिएको प्रकृतिको नियम अनुसार फलेको चिज खाइएको छ। हाम्रो साथमा न पैसा छ, हामी जस्तै मानिसले छापेको कागजको पैसा छ, तर हाम्रो हातमा केही पनि छैन, शून्य छ। त्यही भएर भन्छन् नि, आज यहाँ छौँ, भोलिको दिनमा हामीलाई घाट लाँदाखेरि एउटै ल हेर्नु त, छेत्रीलाई पनि त्यहीँ लाने, कामीलाई पनि त्यहीँ लाने, दमाईलाई पनि त्यहीँ लाने, सबै जातलाई त्यहीँ लगेर जलाउँछौँ, बाँच्नु जाने अहमता गर्छौँ समाजमा, हो कि होइन? यो चिज आजदेखिबाट तपाईँहरूको यो बानी छ भने यो पनि निन्दा चर्चा कसैले पनि नगर्नु। र सबैलाई मैले दाङ तुलसीपुर होइन कि मैले नेपालको कुना कुनामा पनि हामीले जो दुखी छ, जो विधवा छ, जो घर घरमा दुःख पाएको छ, जसको घरमा केही आय स्रोत छैन, त्यही मान्छेको घरमा त्यही नारीलाई बोक्सी भन्छौँ, निन्दा चर्चा गर्छौँ र ती नारीलाई हौसला दिन त परै जाओस्, त्यही नारीलाई उस्तै परे कुट्छौँ, उस्तै परे मार्छौँ। त्यो सम्बन्ध किनभने त्यो चिज पनि तपाईँहरूले नसोच्नु होला। किन भनेपछि यो प्रकृतिको आत्मा छ, राम्रो बनाउने। ल हेर्नु त, शिव भगवान भनेर हजुरले नै पुज्नुहुन्छ। शिव भगवानको अगाडि पछि तिनी भूत पिशाच मरी मसान सबै हिँड्छ भनेर पनि तपाईँ भन्नुहुन्छ, हो कि होइन? त्यस्तै चाहिँ सती देवी जब पृथ्वीमा अग्नि ज्वालामा यज्ञकुण्डमा जसरी आफ्नो ज्यानलाई त्यागेकी थिइन्, त्यसपछि उहाँलाई विघ्न बाधा संसारमा सहन नसकेपछि के गरेकी हुन् त, त्यही नै दुर्गा भगवती सती नै महाकालीको रूपमा आएर महाकालीको 64 योगिनी बनेर त्यहाँ विघ्न बाधा दिएको हो कि होइन? त्यही भएर सबैले एक मन एक चित्त गरेर हामीले भगवानप्रति ध्यान लाउने हो। ओहो भगवान, आज हाम्रो शरीरमा हाम्रो आत्मामा पनि भगवान विष्णु हुनुहुन्छ भने त्यो दुखी चाहे चरा चुङ्गुली पशु पन्छीमा पनि भगवान विष्णु हुनुहुन्छ। हामीले निन्दा चर्चा गर्नु हुँदैन, हामीले सबैलाई सम्मान गर्नुपर्छ भनेर हजुरहरू एक मन एक चित्त लगाएर हिँड्नुहोला भन्न चाहन्छु। ल त्यो गर्नु चाहिँ गर्नु न भन्नु त श्री कृष्ण भगवानको। त्यही भएर मैले के भन्छु भने सनातन धर्म भागवत भनेर के भन्छ भने भाव बसेर आफूले सबैलाई ज्ञान दिएर सबैलाई सत्कर्म दिएर सबैप्रतिको फुल फुल बनेर मर्नुहोस्, काँडा बनेर होइन। बुझ्नुभयो?
हाम्रो हातमा त हेर्नु, एकैछिन सास फेर्नको लागि यही वायु वेगबाट हामीलाई हावा दिएन भने हामी यो पृथ्वीमा सबै हामी ढलेका हुन्छौँ। हेर्नुहोस्, अनि हामीलाई पानी खान पाएनौँ भने हामी आकुल र विकुल हुन्छौँ, हामीलाई केही पनि हुँदैन, हामी मृत्यु हुन्छौँ। त्यही भएर हाम्रो हातमा केही पनि छैन। बाँचुन्जेल सबैलाई प्रेम गर्नु, सबैलाई माया गर्नु। मैले भनेको छु कि ईश्वर स्वामी भनेरै हजुरको नाम लिन्छु, आए काला लगेदेखि मर्न पनि तयार छु भनेर मैले के भने भने भगवानसँग प्रार्थना गर। कली हो नि, यो कली हो, कली हो भनेर तपाईँले भन्नुहुन्छ, त्यो त मलाई विश्वास छ। तर कली बनाउने पनि रात दिन अँध्यारो उज्यालो त त्यो प्राकृतिकको नियम त सत्यमा पनि त्यही थियो, त्रेतामा पनि त्यही थियो, द्वापरमा पनि त्यही छ। तर मान्छेको मूर्खले गर्दाखेरि तपाईँहरूले खाना, सबभन्दा खानापिनाबाट नै मानिसहरू बिग्रेको देखिन्छ समाजमा। भन्छ नि मांस सबैभन्दा घटिया मांस हो। किन भनेपछि हामीले खान्छौँ, हामीलाई बाँच्नको लागि, हामीलाई जिउराको लागि, स्वादको लागि खान्छौँ। त्यो मासुले हाम्रो शरीरभित्र पनि किरा हुन्छ, त्यो किरासित लड्ने आक्रमण हुन्छ नि, त्यो गर्दाखेरि त्यो कीटाणुहरू लड्दा लड्दै पनि त्यो माछा मासु खायो भने त्यो मासुमा पनि कीटाणु हुन्छ। त्यही भएर मान्छेको दिमाग नराम्रो नराम्रोतिर जान्छ। अनि मान्छेलाई मार्न मन लाग्ने, मान्छेलाई रिस उठ्ने, मान्छेलाई गाली गर्न मन लाग्ने के हो त? त्यो खानपिनाको कारणले गर्दा हो। त्यही भएर एकादशीको दिन, औँसीको दिन, पञ्चमीको दिन भनेर माछा मासु नखानु भन्नुको कारण के हो त? पञ्चमी भनेको पृथ्वी धानी नाग पञ्चायत देवतालाई पुजिन्छ हो कि होइन? औँसी भनेको कुल पितृलाई पुजिन्छ। पितृहरू प्रवेश होस् भनेर औँसीको दिनमा धुप हाल्थे पहिला पहिला देवी देउराली डाँडा काँडालाई सम्झेर। एकादशी भनेर साथसाथ विष्णु भगवान के हो त? सबैको बाबा, तपाईलाई पालन पोषण गर्ने तपाईँको बाबा को हो त? विष्णु भगवान हो। त्यही भएर भगवान विष्णु नारायण सधैँभरि सबैको मनुष्यको आत्मामा आउनुहुन्छ। त्यही भएर जहिले पनि कष्ट लाग्दाखेरि भगवानले साथ दिने हो। त्यसमा भगवानले त्यस्तो देख्नुभयो भने विघ्न बाधा हजुरहरूसँग आउँछ। हामीले भगवानले आँखा देख्नु भएको देख्नको लागि सबैलाई चिन्नको लागि पनि यो आँखा देखाउनु भएको छ। यो आँखा बन्द गरेर तपाईँले छोरीलाई बलात्कार गर्नुहुन्छ, छोराबाट त्यस्तो हुन्छ, बाउबाट हुन्छ, आमाबाट हुन्छ। के हो त? तपाईँको यो बुद्धि भ्रष्ट नगराउनुहोस्, किनकि मूर्ख आज तपाईँलाई यो अजम्बरी शरीर कसैको पनि छैन। आज जन्मिनुपर्छ, हुर्किनुपर्छ, रमाउनुपर्छ, धन पैसाको घमण्ड छ। तर प्राकृतिकले चाहे र कालले चाह्यो भने तपाईँको हातमा काल पनि हातमा तपाईँको छैन। त्यही भएर मैले भगवानको नाममा, सबैले भगवानको नाममा कीर्तन गर्नु, व्रत बस्नु। एकादशीको व्रत बस्दाखेरि तपाईँहरूले गरेको पापहरू नाश हुन्छ भनेर एकादशीको व्रत गरिन्छ र तपाईँको स्वास्थ्यको लागि पनि व्रत बस्नुहुन्छ। सबैको लागि सम्मान गर्नुपर्छ, सबैलाई इज्जत गर्नुपर्छ। सबै हाम्रो दाजुभाइ दिदीबहिनी सबै हाम्रो भगवान सरी हो। आजको दिनमा, हिजोको दिनमा त के भयो के भएन, हिजोकै कुरालाई सम्झेर आज तपाईँ रिसाएर होइन। हिजोको दिनमा हामी पटमूर्ख थियौँ, अबको दिनमा हामीले ज्ञान लिएर हिँड्नुपर्छ भनेर हजुरहरू हिँड्नुहोला। किनकि भगवान हुनुहुन्छ, भगवान हुनुहुन्थेन भने तपाईँलाई खुवाउनुहुन्थेन, पालन गर्नुहुन्थेन, पोषण गर्नुहुन्थेन। जब यो पृथ्वीमा अझै भगवानले के भन्नुभएको छ भने देवी माताले भनेको चिज हो है। 2077 साल नौ दुर्गामा भनेको कुरा के छ भने पृथ्वी आमाको रूपमा, कन्याको रूपमा के भन्नुभयो भने जब जन्म हुने बित्तिकै मानिसले छुने होइन अरे, पहिला पृथ्वीले छोएपछि उनीहरूको आयु, उनीहरूको सत्य, उनीहरूको असत्य पृथ्वी आमाले चुनेर मात्रै भावीले लेख्ने हो अरे। बुझ्नुभयो? अहिलेका मान्छेले त अपरेसन गर्नुपर्छ, भुँडीबाट काट्नुपर्छ अरे। भगवानले रचेपछि त आफै जन्माउनुहुन्छ नि, मान्छे किन आत्तिएको? मान्छेले पहिला पहिलाका मानिसहरूले 12 महिनामा नि बच्चा जन्माएको देखेको छु मैले। बुझ्नुभयो? मान्छेको शरीर कहिले तातो अङ्ग हुन्छ, कसैको चिसो अङ्ग हुन्छ। चिसो अङ्ग भयो भने 12 महिनासम्म पनि 11 महिनासम्म पनि बच्चा गर्भमा रहन्छ। त्यसपछि फेरि जन्मिन्छ।